युकेमा नेपालबाट स्किल वर्कर भिजामा कसरी एप्लाई गर्ने, अनलाइनमा गएर तपाईँ आफैले जब कसरी सर्च गर्ने अनि आफैले कसरी एप्लाई गर्ने, हजुर यस विषयमा म तपाईँहरूलाई आज यस भिडियोमा विस्तृत रूपमा देखाउन गइरहेको छु। त्यति मात्र होइन, यसमा लाग्ने डकुमेन्टेसनहरू, कागजपत्रहरू, खर्च कति लाग्छ, प्रोसेस के हो आदि इत्यादि कुराहरूको पनि म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अनि भिडियोको अन्तिममा युकेका त्यस्ता वेबसाइटहरू जसले स्पोन्सरसिप सहितको जब अफर गर्छ अनि तपाईँ आफैले खोजेर अनलाइनमा कसरी उनीहरूलाई कन्ट्याक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। त्यही भएर यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हस् हजुर, तपाईँलाई सजिलो होस् भनेर मैले एउटा प्रेजेन्टेसनको रूपमा तपाईँलाई यो इन्फर्मेसन पस्किन गइरहेको छु। अब प्रेजेन्टेसनलाई अगाडि बढाउँ। डिस्क्लेमर, हजुर म कुनै एउटा कानुनी सल्लाहकार पनि होइन, फाइनेन्सियल एडभाइजर पनि होइन, सोलिसिटर पनि होइन। तपाईँलाई जति पनि इन्फर्मेसन मैले यहाँ दिएको छु त्यो सबै पब्लिक डोमेनहरूबाट सङ्कलन गरेर एकट्ठा गरेर तपाईँहरूको सजिलोको लागि मैले यहाँ राखिदिएको हुँ। यो सबै इन्फर्मेसनहरू तपाईँले गुगलमा गएर सर्च गरेर खुले आम पाउन सक्नुहुन्छ। त्यही भएर भिजा एप्लाई गर्नुभन्दा अगाडि प्लिज तपाईँले आफ्नो फाइनेन्सियल एडभाइजर, सोलिसिटर अथवा कानुनी सल्लाहकारसँग सल्लाह लिएर मात्रै अगाडि बढ्नु होला। यो चाहिँ तपाईँहरूलाई मेरो डिस्क्लेमर हो है त। ल कुरा अगाडि बढाउँ अब होइन। अब सबभन्दा पहिला तपाईँलाई म यहाँ अघि पनि मैले भनिहालेँ यो भिडियो मैले के के कुराहरू देखाउन गइरहेको छु। अब सम्पूर्ण प्रोसेसहरू होइन, अब कागजातहरू, खर्च कति लाग्छ, सक्कली नक्कली स्पोन्सरहरू कसरी पत्ता लगाउने आदि इत्यादि कुराहरूको बारेमा तपाईँहरूसँग म डिस्कसन गर्न गइरहेको छु। लु अब कुरा अगाडि बढाउँदै जाउँ। सबभन्दा पहिला तपाईँले यो स्किल वर्कर भिजा भनेको के हो त्यो बुझ्न जरुरी छ। अब स्किल वर्कर भिजा भन्ने बित्तिकै युकेले चाहिँ नि देश विदेशबाट अरू बाहिर देशबाट चाहिँ नि तपाईँलाई अनुमति दिएर होइन भिजा स्किममा मान्छे ल्याउने हो क्या। उसको देशमा जुन स्किलहरू छैन, काम गर्ने मान्छेको खाँचो परिरहेछ, त्यस्तो मान्छेहरूलाई बाहिरबाट भिजा दिएर ल्याउने हो। अनि त्यसपछि उनीहरूले जब अफर दिन्छ तपाईँलाई, अनि मिनिमम स्यालेरी पनि तोकिदिएको छ यहाँ गभर्मेन्टले। अहिले चाहिँ 36,700 वर्षको तिर्नै पर्छ यदि कसैले मान्छे ल्याउन चाहन्छ भने युकेमा। यो कुरा तपाईँले राम्ररी बुझ्नुहोस्। 36,700 तपाईँको मिनिमम स्यालेरी हुनुपर्छ, त्यो कम्पनीले पे गर्नै पर्छ। अनि यी क्राइटेरियाहरू पुरा गरेपछि मात्रै स्किल वर्कर भिजा चाहिँ नि स्पोन्सर गर्नु पाउँछ कम्पनीले। त्यो देखाउन खोजेको मैले तपाईँलाई होइन। अब इलिजिबिलिटी के के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब स्किल कुन काममा आउनु लागेको हो त्यो कामको चाहिँ नि तपाईँसँग स्किल हुनु पऱ्यो, सर्टिफिकेट हुनु पऱ्यो, जस्तो नर्सिङ, अब सेफ होइन, मास्टर सेफ, केयर वर्क के हो, सर्टिफिकेटहरू सबै तपाईँसँग हुनु पऱ्यो। अनि आइएलटिएस तपाईँको 4, 5, 6 कति मागेको छ होइन त्यो कम्पनीले, त्यो अनुसार तपाईँले पास गरेको हुनु पऱ्यो। अनि तपाईँको मिनिमम स्यालेरीको योग्यता पनि पुगेको हुनु पऱ्यो है। तपाईँले त्यो स्यालेरी पाउने किसिमको योग्यता चाहिँ तपाईँसँग हुनुपर्छ, 36,700 मिनिमम होइन, त्योभन्दा बढी पनि हुनसक्छ। अब डकुमेन्ट रिक्वायरमेन्ट के के हो त तपाईँको होइन। अब भ्यालिड पासपोर्ट त हुनै पऱ्यो होइन, जब अफर लेटर त तपाईँलाई पठाएकै हुनु पऱ्यो, अनि स्पोन्सर लेटर पनि पठाएकै हुनु पऱ्यो कम्पनीले होइन। अनि तपाईँलाई इङ्ग्लिस टेस्टमा कति मागेको छ, 4, 5, 6 होइन, त्यो अनुसारको पास गरेको हुनु पऱ्यो। अनि तपाईँले के के पढ्नु भएको छ, तपाईँको चाहिँ नि अब हुन्छ नि एकाडेमिक क्वालिफिकेसन के के छ त्यो सबै हुनु पऱ्यो होइन। अनि अब हेल्थ सर्टिफिकेट हुनु पऱ्यो, टिबीको टेस्ट गरेको हुनु पऱ्यो होइन। अनि त्यसपछि पुलिसबाट चाहिँ नि पुलिस क्लियरेन्सको सर्टिफिकेट हुनु पऱ्यो, तपाईँको क्रिमिनल रेकर्ड छ छैन त्यो पनि नेपाल पुलिसबाट तपाईँलाई ल्याउनु पऱ्यो होइन। डकुमेन्टेसनको सम्बन्धमा चाहिँ यति कुराहरू हुनुपर्छ। अनि फाइनेन्सियली तपाईँको ब्याङ्क स्टेटमेन्टहरू पनि हुनुपर्छ, त्यो मैले यहाँ राखेको छुइनँ होला, तर त्यो पनि हुनुपर्छ, तपाईँको फाइनेन्सियल स्टेटमेन्ट पनि हुनुपर्छ है ब्याङ्कबाट। अब how to find the sponsor, अब युकेबाट स्पोन्सर गर्ने, जब अफर गर्ने कम्पनीहरू कसरी पत्ता लगाउने होइन। सबभन्दा पहिला तपाईँले गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ अब गभर्मेन्टकै युकेको गभर्मेन्टकै वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। जस्तै अब gov.uk मा पनि के के स्किल चाहिँ यहाँ के अरे चाहिएको छ त्यो उनीहरूले आफ्नो वेबसाइटमा पनि लिस्ट गरेर लिङ्कहरू राखिदिएको हुन्छ होइन। अब इन्डिड युके भन्ने uk.indeed.com मैले लिङ्कहरू राखिदिएको छु, त्यहाँ NHS UK भन्ने छ होइन, अनि careuk.com भन्ने छ। यी सबै लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु होइन। अहिले भिडियोको अन्तिममा म तपाईँहरूलाई एक दुईवटा राम्रो राम्रो वेबसाइटहरूमा कसरी जब खोज्ने त्यो पनि देखाउँछु। त्यो भएर तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। तपाईँले यो वेबसाइटमा गएर जबहरू चाहिँ खोज्न सक्नुहुन्छ है। मैले भनिहालेँ भिडियोको अन्तिममा म देखाउँछु, लिङ्कहरू डिस्क्रिप्सनमा पनि छ, तपाईँले वान बाई वान चेक गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। अब अगाडि बढ्दै जाउँ, के के छ। अब एभोइडिङ स्क्याम, स्क्यामबाट कसरी जोगिने, ठगिनबाट कसरी जोगिने, यहाँ मैले राखिदिएको छु हेर्नुहोस्। तपाईँले गभर्मेन्टको वेबसाइटमा गएर त्यो स्पोन्सर लेटरको चाहिँ भ्यालिडिटी चेक गर्न सक्नुहुन्छ। युकेको गभर्मेन्टको वेबसाइटमा गएर फेक एजेन्ट हो कि होइन पत्ता लगाउन सक्नुहुन्छ। तर सबभन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँलाई कुनै एजेन्टले तेरो स्पोन्सरसिप लेटर आयो, जब अफर आयो, यति लाखले उति लाखले भन्छ भने त्यो सिधै 9 out of 10 scam हो। किनभने युकेको कुनै पनि कम्पनीले स्पोन्सर गरे बापत, जब दिए बापत पैसा लिन पाउँदैन, पैसा माग्दैन। त्यही भएर कसै एजेन्टले तपाईँलाई स्पोन्सरसिप लेटर आयो भनेर पैसा माग्छ भने त्यो सिधै स्क्याम हो भनेर सोचिहाल्नुहोस् अनि आफ्नो इन्भेस्टिगेसन रिसर्च सुरु गर्नुहोस्। रिसर्च कसरी गर्ने, इन्भेस्टिगेसन कसरी गर्ने म तपाईँलाई एकछिनमा देखाइहाल्छु। हस्, तपाईँले सबभन्दा पहिला गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ register of licence sponsor UK। त्यहाँ मैले लेखेर पनि राखिदिएको छु होइन, register of licence sponsor UK। त्यसपछि तपाईँलाई यसले गभर्मेन्टको वेबसाइटमा लान्छ युकेको। त्यहाँ गएर तपाईँले खोज्न सक्नुहुन्छ त्यो स्पोन्सर कम्पनी त्यहाँ छ कि छैन। त्यसको लागि तपाईँले गुगलमा गएर ल हेर्नुहोस्, चेक स्पोन्सर लाइसेन्स युके भनेर मैले टाइप गरिसकेको छु त्यहाँ होइन। डिस्क्रिप्सनमा लेखिदिन्छु म के टाइप गर्ने भनेर। यो तपाईँले टाइप गरेर यसरी सर्च गर्नुहोस् होइन। सर्च हिट गरेपछि यहाँ गभ युकेको वेबसाइट आउँछ, यी register of licence sponsor workers भन्ने। यहाँ तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ चाहिँ स्क्रोल गर्दै हेर्नुभयो भने register of work and temporary work licence sponsor भनेर सिधै भनेको छ। यहाँ तपाईँले चाहिँ अनलाइनमा भ्यूमा पनि हेर्न सक्नुहुन्छ तपाईँलाई स्पोन्सर गर्ने कम्पनी भ्यालिड हो कि होइन, यहाँ लिस्ट दिएको हुन्छ। ल जस्तो मैले भ्यू अनलाइनमा यसरी क्लिक गरेँ, अब यहाँ आउँछ बेली बिस्तार है, तपाईँको कति हजारवटा कम्पनी छ, तपाईँले स्पोन्सर लेटर पाएको कम्पनी यहाँ छ कि छैन त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले ब्याक गरेँ होइन, सबभन्दा सजिलो उपाय चाहिँ के छ भने तपाईँले यो डाउनलोड गऱ्यो भने है, ल भ्यू अनलाइन भन्ने छ यहाँ चाहिँ डाउनलोड पनि तपाईँले गर्न सक्नुहुन्छ है। यसरी मैले क्लिक गरेँ भने यो डाउनलोड भयो नि त फाइल होइन। अब यो फाइल यहाँ मेरो डाउनलोड भइसक्यो, तपाईँको डाउनलोडमा गएर बसेको हुन्छ होइन। अब यसलाई चाहिँ मैले क्लिक गरेर ओपन गर्छु क्या, ल है, मैले ओपन गरेर पनि तपाईँलाई देखाइहाल्छु है त। अब फाइल यहाँ डाउनलोड भइसक्यो, तपाईँले केही पनि छैन। यदि तपाईँ म्याक एप्पल चलाउनु भएको छ भने कमान्ड एफ थिच्नुहोस्, अथवा विन्डोज हो होइन, अरू कम्प्युटर हो भने चाहिँ नि सिटिआरएल एफ थिच्नुहोस्, सिटिआरएल प्लस एफ थिच्नुहोस्। मेरो चाहिँ एप्पल भएकोले कमान्ड एफ थिचेँ। अब यहाँ चाहिँ नि सर्च बक्स यसरी आउँछ क्या होइन। अब यो सर्च बक्स यसरी आएपछि तपाईँको कम्पनीको नाम चाहिँ नि यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यदि यो लिस्टमा छ भने छ आउँछ है। अब यहाँ मैले जस्तै अब मलाई एउटा यहाँको एभरेस्ट एउटा के कम्पनीले मलाई स्पोन्सर गरेको थियो, मैले EVEREST Everest हानेँ होइन। एभरेस्ट अब फुल हान्नु पनि सक्नु पनि हुन्छ तपाईँलाई स्पोन्सरमा नाम छ भने। मैले एभरेस्ट हानेपछि यहाँ चाहिँ नि एभरेस्ट जति पनि छ नि कम्पनीको नामहरू सबै लिस्ट दिएको हुन्छ क्या, कतिवटा छ भन्ने कुरा तपाईँले 56वटा एभरेस्ट फाउन्ड भने चाहिँ नेक्स्ट नेक्स्ट गर्दै जानु भने सबै देखाउँछ। जस्तै अहिले मलाई चाहिँ नि Everest and limited TA Everest dine भन्नेले चाहिँ मलाई स्पोन्सर गरेको रहेछ, लेस्टरमा रहेछ। यो चाहिँ नि एउटा होटल के अरे रेस्टुरेन्ट रहेछ होइन। अब यसको चाहिँ नि working A rating skill worker यहाँ चाहिँ पाउने भएको छ यसले गर्नुलाई होइन। यो कम्पनी चाहिँ लेगलै रहेछ भन्ने कुरा थाहा भयो। अब नेक्स्ट तपाईँले के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। अब यो कम्पनी चाहिँ भ्यालिड हो भन्ने तपाईँलाई थाहा भयो होइन। थाहा भएपछि तपाईँले फेरि अब गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ होइन। त्यही कम्पनीको त नाम चाहिँ तपाईँले चाहिँ नि गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर पनि तपाईँले यसरी लेख्न सक्नुहुन्छ गुगलमा सर्चमा होइन। कन्ट्याक्ट नम्बर आइसक्यो यहाँ, कन्ट्याक्ट नम्बर मैले हानेँ, फेरि मैले सर्च गरेँ होइन। कन्ट्याक्ट अस एभरेस्ट डाइन होइन, ल एभरेस्ट डाइन मैले यसरी कन्ट्याक्ट असमा क्लिक गरेँ। यो रहेछ होटल लोकेसन, यी लेस्टरमा छ होइन। यहाँ चाहिँ तपाईँको फोन नम्बर छ, तपाईँले फोन नम्बर अथवा इमेल एड्रेस, यी फोन नम्बर यो भइहाल्यो युकेको, अनि इमेल एड्रेस के हो होइन। तपाईँले यहाँ चाहिँ नि यसको यो एभरेस्ट डाइन भन्ने यी वेबसाइटै रहेछ, यो राम्रो ठुलो होटल रहेछ होइन। यहाँ गएर चाहिँ तपाईँले चाहिँ नि कन्ट्याक्ट असमा गएर एबाउट अस अथवा कन्ट्याक्ट असमा गएर इमेलहरू हेरेर फोन नम्बर हेरेर पत्ता लगाएर उनीहरूसँग चाहिँ नि मेरो यस्तो यस्तो आएको स्पोन्सर लेटर हो कि होइन भनेर तपाईँले कन्फर्मेसन चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो एजेन्सीलाई पनि सोध्न सक्नुहुन्छ, उनीहरूको वेबसाइट के हो, कन्ट्याक्ट नम्बर के हो, मलाई सबै दिनुहोस्, म गुगलमा गएर रिसर्च गरेर हेर्छु भनेर तपाईँले भन्न सक्नुपर्छ। त्यो नहेरिकन म तपाईँलाई सर्भिस चार्ज फी दिँदिनँ भन्नु तपाईँले सक्नुपर्छ। तपाईँलाई फेरि त्यो लाखौँ लाख माग्यो भने चाहिँ दिँदा नदिनुहोस्, किनभने मैले अघि नै भनिसकेँ स्पोन्सर लेटर पठाए बापत पैसा लिँदैन है। अब तपाईँलाई म नेपालको गभर्मेन्टको वेबसाइट पनि लान्छु। यो dofe.gov.np भन्ने वेबसाइट छ। यहाँ गएर तपाईँले एजेन्सीहरूको भ्यालिडिटी छ कि छैन, लेगल हो कि होइन, लिस्टमा परेको छ ब्ल्याक लिस्टमा आदि इत्यादि कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु होइन। जस्तै अब यहाँ तपाईँले हेर्नुहोस्, सार्वजनिक जानकारी भने चाहिँ रोक्का विदेशी कम्पनी यहाँ हेर्नुहोस् है। यहाँ तपाईँले क्लिक गर्नुभयो भने कम्पनीहरू कुन कुन चाहिँ रोक्का भएको छ, यहाँ PDF file छ होइन। यो चाहिँ तपाईँले डाउनलोड गरेर होइन, डाउनलोड गरेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब तपाईँको सम्बन्धित निकाय भनेको छ यहाँ होइन। यहाँ तपाईँले चाहिँ नि अब इजाजत प्राप्त संस्थाहरू, बिमा कम्पनीहरू सबै छ। इजाजत प्राप्त संस्थाहरूमा यसरी क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँको चाहिँ नि नेपालको त्यो मेन पावर होइन, लिमिटेड कम्पनी आदि इत्यादि के के खोलेको छ एजेन्सीहरू सबैको लिस्ट दिएको हुन्छ। त्यो छ कि छैन त्यो पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी नेपालको एजेन्सीहरूको लेगालिटी चेक गर्न सक्नुहुन्छ, ब्ल्याक लिस्टमा परेको छ छैन है त। अब युकेका यी स्पोन्सर सहित जब अफर गर्ने वेबसाइटहरूमा कसरी सर्च गर्ने, कसरी एप्लाई गर्ने, म तपाईँलाई एक दुईवटा वेबसाइटमा गएर एक्जाम्पल पनि देखाइदिन्छु है त। जस्तै यहाँ मैले अहिले medax.com आएको छु होइन। यहाँ चाहिँ फाइन्ड अ जब भन्ने देख्नु भएको छ नि, यहाँ गएर तपाईँले चाहिँ नि आफूलाई कुन स्किल म्याच खान्छ, जस्तै अहिले फर इक्जाम्पल मैले नर्सिङ जबमा यसरी क्लिक गरेँ अनि यहाँ गएर जबको लिस्टहरू आउँछ, तपाईँले भ्यू जबमा हेर्नुहोस्, यसरी क्लिक गर्नुहोस् होइन। अनि तल चाहिँ नि फर्म हुन्छ, यो फर्म भरेर तपाईँले आफ्नो नेपालको मोबाइल नम्बर, इमेल एड्रेसहरू अनि आफ्नो सिभी के छ तपाईँको क्वालिफिकेसनको सिभी पनि यहाँ यसरी एट्याच गरेर सेन्ड गर्न सक्नुहुन्छ। अथवा यहाँ कन्ट्याक्ट अस लेखेको छ, यो कन्ट्याक्ट असमा गएर तपाईँले कन्ट्याक्ट असमा क्लिक गर्नुहोस् अनि सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। म नेपालबाट हो, यसरी एप्लाई गर्न चाहन्छु भन्यो भने उनीहरूले तपाईँलाई गेट इन टच गर्छ अनि स्पोन्सरको लागि कसरी एप्लाई गर्ने आदि इत्यादि कुराहरू पनि इन्फर्मेसन पठाउँछ है। अब अर्को वेबसाइट रहेको छ यो hedge.com। यसले चाहिँ IT सम्बन्धी होइन, कन्स्ट्रक्सन सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी अरू जबहरू पनि यसले अफर गरेको हुन्छ। अब यहाँ आएर तपाईँले केही पनि छैन, यहाँ यसरी जब सिकर भन्ने अप्सन देख्नुभएको छ नि यहाँ माथि, यहाँ यसरी क्लिक गर्नु होला होइन। त्यसपछि यहाँ तपाईँले चाहिँ नि अब के छ तपाईँलाई आइटीको हो भने ल जस्तो अहिले मैले एक्जामको लागि IT manager type गर्छु होइन, यो IT manager आइसक्यो, यहाँ यसरी क्लिक गरेँ। अब टाउन कहाँ भन्दाखेरि मैले लन्डन खोज्छु, ल लन्डन भने होइन, तपाईँले म्यान्चेस्टर जे पनि भन्न सक्नुहुन्छ होइन। मैले चाहिँ अहिलेको लागि चाहिँ लन्डन भने होइन। अब यसरी हिट सर्च गर्ने बित्तिकै जबहरू यहाँ देखाउँछ क्या, लिस्टहरू आउँछ है। अब लिस्टहरू आएपछि तपाईँले केही पनि छैन, कुनै एउटा आफूलाई क्वालिफिकेसनसँग म्याच खाने जबमा चाहिँ तपाईँले यसरी क्लिक गर्नु होला। जस्तो मैले यी एउटा देखेँ यहाँ, यसलाई एप्लाई now भन्यो भने तपाईँको डिटेल हाल्नुपर्ने हुन्छ, इमेल एड्रेस, फोन नम्बर सबै हाल्नुहोस् अनि यहाँ चाहिँ तपाईँको सिभी पनि तपाईँले अपलोड गरेर सबमिट गरिदिनु होला, एप्लाई गरिदिनु होला यहाँ है। एप्लाई लेखेको छ तल यहाँ होइन, यो एप्लाईमा चाहिँ क्लिक गरेर एप्लाई गर्नु होला है। अब मेरो बेस्ट सजेसन चाहिँ के छ भने नि यहाँ तपाईँले एकाउन्ट पनि खोल्न सक्नुहुन्छ क्या। यहाँ my account भनेर देख्नु भएको छ नि होइन, यहाँ माई एकाउन्टमा यसरी क्लिक गरेर क्रिएट एकाउन्ट भन्ने आउँछ। यसरी क्रिएट एकाउन्टमा चाहिँ नि क्लिक गरेर तपाईँले यहाँ एउटा एकाउन्ट खोल्नुहोस् क्या, आफ्नो इमेल एड्रेस युज गरेर होइन। अनि तपाईँले एकाउन्ट खोलेपछि के हुन्छ भने आफ्नो डिटेल हाल्नुहोस् होइन। तपाईँले यहाँ कुनै जब एप्लाई गर्नुभएको छ भने ट्र्याक एप्लिकेसन, तपाईँको आफ्नो एप्लिकेसन के हुँदैछ तपाईँ आफैले ट्र्याक गर्न सक्नुहुन्छ क्या। त्यही भएर मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ होइन, तपाईँले यहाँ एकाउन्ट खोल्नुहोस्। तपाईँ चाहिँ एउटा जब सिकर हो नि त तपाईँ होइन, जब खोजिरहेको हो नि त, त्यसको चाहिँ तपाईँले एउटा एकाउन्ट खोल्न पाउँछ क्या। यहाँ आफ्नो सिभीहरू हाल्नुहोस्, क्वालिफिकेसनहरू हाल्नुहोस्, डिटेल हाल्नुहोस् होइन, एकाउन्ट खोल्नुहोस् अनि एप्लाई गर्नुहोस् जबको लागि। अनि यहाँ आएर तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, थुप्रै जब एप्लाई गर्न सक्नुहुन्छ एकैचोटि होइन। अब कुन चाहिँमा सक्सेस हुन्छ त्यो चाहिँ अब कम्पनीको हातमा छ, अब तपाईँको क्वालिफिकेसन मिल्नु पनि पऱ्यो होइन। अब अर्को मैले तपाईँलाई देखाएको छु यो भिरा.com भन्ने, हेर्नुहोस् है। अब यहाँ चाहिँ तपाईँको मेनली होटल म्यानेजमेन्ट सम्बन्धी हेड सेफहरू होइन, वेटरहरू आदि इत्यादि यिनीहरूले अफर गर्छ। यहाँ पनि केही पनि छैन, तपाईँहरूले चाहिँ नि यहाँ इमिग्रेसनको रुल्सहरू सबै यसले दिएको छ। तपाईँले यसलाई चाहिँ नि सिधै कन्ट्याक्ट गरेर ल म चाहिँ नेपालबाट हो, होटल म्यानेजमेन्ट सम्बन्धी म हेड सेफ हो, मास्टर सेफ हो, आउन चाहन्छु भनेर उहाँलाई चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यहाँ तल तपाईँको यहाँ कन्ट्याक्ट अस भन्ने पेज छ, त्यहाँ गएर तपाईँले यसरी क्लिक गर्नु होला, बटममा कन्ट्याक्ट अस भन्ने छ होइन, त्यहाँ गएर यसरी क्लिक गरेर आफ्नो डिटेल हानेर मेरो क्वालिफिकेसन यो हो, म युकेमा जब एप्लाई गर्न चाहन्छु भनेर उनीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई रिप्लाई ब्याक गर्छ। अनि यसरी उनीहरूले जबको तपाईँलाई लिङ्कहरू दिन सक्छ, त्यहाँ गएर एप्लाई गर्नुहोस्, डाइरेक्ट एप्लाई गर्नुहोस् क्या है। अब हेर्नुहोस् नेपालमा पनि एजेन्सीहरू थुप्रै छन् होइन, युकेको स्किल वर्कर भिजाको लागि चाहिँ नि जब अफर गर्छु भन्नेहरू होइन, तर मैले भरपर्दो चाहिँ कुनै पनि देखिनँ। अब अरू अरू साउदी अरबतिर, अरू मलेसियातिर, अरू युरोप कन्ट्रीतिर चाहिँ उनीहरूले धेरै अफर गरेको छ होइन, तर युकेकै लागि स्पेसिफिक अफर गरेको चाहिँ मैले भेटिनँ। यो एउटा the Gurkhas.com के भन्ने छ होइन, त्यहाँ मैले लिङ्क राखिदिएको छु, डिस्क्रिप्सनमा पनि मैले राखिदिएको हुन्छु यो लिङ्क होइन। अब त्यहाँ चाहिँ यसो हेर्दाखेरि उनीहरूले गर्छ कि जस्तो मलाई लाग्यो, तर यो कम्पनीलाई म चिन्दिनँ पनि होइन। तपाईँहरू आफै अनलाइनमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यो कम्पनी चलाएर युके आएको मान्छेहरू मैले भेटेको पनि छुइनँ होइन। यसो अनलाइनमा रिभ्यूहरू हेर्दाखेरि चाहिँ नि अलिकति राम्रो हो कि भनेर मैले यहाँ राखिदिएको हो होइन। तपाईँहरू आफै उनीहरूलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। कन्भर्ट सर्टिफिकेट्स, तपाईँले आफ्नो जति पनि सर्टिफिकेटहरू छ त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ इङ्ग्लिसमा, नेपालकै हो भने होइन। अनि तपाईँको क्वालिफिकेसनहरू चाहिँ युकेको ENIC वेबसाइटमा गएर तपाईँले त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। I think 5वटासम्म डकुमेन्टको एउटा डकुमेन्टको 80 पाउन्ड कति लिन्छ होला होइन। त्यो त मैले त्यहाँ लिङ्क राखिदिएको छु, डिस्क्रिप्सनमा पनि हुन्छ यो लिङ्क होइन, www.enic.org.uk भन्ने, त्यहाँ गएर तपाईँको सम्पूर्ण क्वालिफिकेसनहरू चाहिँ युकेसँग इक्विभ्यालेन्ट के हुन्छ त त्यो तपाईँले चाहिँ कन्भर्ट गर्नै पर्ने हुन्छ। त्यो गऱ्यो भने राम्रो हुन्छ है। के अरे तपाईँलाई स्पोन्सर गर्ने कम्पनीले चाहिँ पत्याउँछ क्या होइन, युकेसँग यसले चाहिँ कन्भर्ट गरेको रहेछ भनेर होइन। नेपालमा तपाईँले नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्दा पनि अफिसियल गभर्मेन्टको अफिसहरूबाट गर्नु होला, स्ट्याम्पहरू हटाउनु होला, त्यो चाहिँ भ्यालिड हुन्छ है त। अब खर्च कति लाग्छ त, कस्ट ब्रेकडाउनतिर जाऊँ होइन। अहिले चाहिँ visa application fee skill worker भिजाको लागि यो 770देखि लिएर 1700 51सम्म लाग्छ, डिपेन्डिङ अन तपाईँले कस्तो जब गर्नु खोज्नु भएको हो त्यो अनुसार। तर मिनिमम चाहिँ 770 लाग्छ, म्याक्सिमम 1751सम्म पनि लागेको छ मान्छेहरूको। त्यो चाहिँ अब ठुल्ठुलो जबहरू अलिकति धेरै इन्कम हुनेहरूको लागि हो होइन। 3 वर्षसम्मको चाहिँ नि 770, वर्षको 770 लाग्छ है भिजा एप्लिकेसन। अब इमिग्रेसन हेल्थ सरचार्ज भनेको चाहिँ यो चाहिँ तपाईँको इन्सुरेन्स हो क्या, यहाँ आएर केही भयो भने हेल्थ इन्सुरेन्स हो, वर्षको 1035 छ। यो चार्जहरू चाहिँ चेन्ज हुनसक्छ एनी टाइम होइन। अहिले करेन्टमा चाहिँ 1035 पाउन्ड छ हेल्थ इन्सुरेन्स होइन। अब तपाईँको आइएलटिएस नेपालमा लिने हो 40,000 रुपियाँसम्म लिन सक्छ, 25 टु 40,000 नेपाली होइन। त्यसपछि अब टिबी टेस्टको छ 10,000 भनेको छु यहाँ मैले होइन, अहिले बढेको हुनसक्छ, तपाईँले बुझ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको इमर्जेन्सी फन्ड पनि हुनुपर्छ है खातामा। 28 दिन अगाडि तपाईँको खातामा ब्याङ्कमा चाहिँ नि इमर्जेन्सी फन्ड राखेको हुनुपर्छ। त्यो चाहिँ नि अहिले 1270 पाउन्ड छ, 1270 पाउन्ड तपाईँको खातामा हुनुपर्छ। उड्नुभन्दा अगाडि 28 दिन अगाडि तपाईँले खातामा हालिसकेको हुनुपर्छ। त्यो स्टेटमेन्ट तपाईँले भिजा एप्लाई गर्दाखेरि बुझाएको हुनुपर्छ है। हजुर, नेपालबाट युके स्किल्ड वर्क भिजामा कसरी आउने यस विषयमा तपाईँलाई अझै धेरै इन्फर्मेसन चाहिन्छ भने तल यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला है त। मैले जानेसम्म बुझेसम्मको कुराहरू तपाईँहरूलाई पास गरिदिनेछु। आशा छ यो भिडियो तपाईँहरूको लागि युजफुल इन्फर्मेटिभ भयो होला। अहिले तल स्क्रिनमा एक दुईवटा भिडियोहरू डिस्प्ले भइरहेको छ, इन्टरटेनिङ छ, इन्फर्मेटिभ छ, प्लिज क्लिक गरेर हेरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।